नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड, यो तिनटै ब्याङ्कको चाहिँ चौथो तहको सिलेबसको बारेमा कि कहाँबाट कति मार्कको क्वेसन सोध्छ, कुन टपिकबाट कति मार्कको क्वेसन सोध्छ, सबै कुराको जानकारी हजुरहरू यो भिडियोमा पाउनुहुन्छ। हजुरहरू च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी चाहिँ सुरु गरौँ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, पहिले त हजुरहरूलाई चाहिँ प्री क्वालिफाइङ इक्जाम पास गर्नुपर्ने हुन्छ, त्यसपछि हजुरहरूको लिखित परीक्षा अनि अन्तर्वार्ता हुन्छ, जुन कि पूर्व योग्यता परीक्षा अहिले चाहिँ कति कार्तिक 15 गतेदेखि भइरहेछ। हजुरहरू चाहिँ त्यो पास गर्नुहुन्छ भने अनि मात्र यो इक्जाम दिन पाउनुहुन्छ। अनि चाहिँ प्रथम चरण लिखित परीक्षा भनेको 200 मार्कको हुन्छ अनि द्वितीय चरण अन्तर्वार्ता चाहिँ 30 मार्कको हुन्छ। अनि यो प्रथम चरण लिखित परीक्षाभित्र चाहिँ दुईटा पत्र हुन्छ, प्रथम पत्र द्वितीय पत्र भन्नाले फर्स्ट पेपर सेकेन्ड पेपर। अनि फर्स्ट पेपर चाहिँ 100 मार्कको हुन्छ, सेकेन्ड पेपर पनि 100 मार्कको हुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट पेपरमा चाहिँ सर्ट क्वेसन 12वटा हुन्छ अनि 5 मार्कको दरले, अनि लङ क्वेसन चाहिँ 4वटा हुन्छ 10 मार्कको दरले। अनि दुइटै पेपरको इक्जाम चाहिँ टाइम 2 घन्टा 30 मिनट हुन्छ। अनि द्वितीय चरण अन्तर्वार्ता हजुरहरू हेर्न सक्नुहुन्छ मौखिक त्यो। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, हजुरहरूलाई प्री क्वालिफाइङ इक्जाममा छनौट भएको हुनुपर्छ, इक्जाम पास गरेको हुनुपर्छ, अनि मात्र यो इक्जाम दिन पाउनुहुन्छ हजुरहरू। अनि हजुरहरूलाई यो एउटा कुरा यो जानकारी गराइदिउँ कि नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क अनि कृषि विकास ब्याङ्क तिनटैको फर्स्ट पेपरको चाहिँ सेम हुनेछ। अनि सेकेन्ड पेपरमा चाहिँ तिनटैको फरक फरक सिलेबस रहेको छ। अनि तिनटैको चाहिँ फर्स्ट पेपरको हजुरहरू यहाँ हेरिहाल्नु कहाँबाट कति मार्कको सोध्छ भन्दा खण्ड एमा चाहिँ 35 अङ्कको लागि सोध्नेछ, अनि 3वटा प्रश्न 5 मार्कको लागि, अनि 2टा प्रश्न चाहिँ 10 मार्कको लागि। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्किङमा 6वटा टपिक रहेछ, योबाट हजुरहरूलाई सोध्छ। अनि इङ्ग्लिस नेपाली दुइटै टपिकमा दिएको छ, अनि कन्फ्युजन पनि भएन हजुरहरूलाई। अनि त्यसै गरी 2 नम्बरमा चाहिँ ब्याङ्किङ कानुनहरू रहेको छ, ब्याङ्किङ लज, त्यो पनि यहाँ छ। अनि त्यसपछि खण्ड बीमा चाहिँ फेरि 35 मार्कको लागि सोध्छ, अनि 3वटा प्रश्न 5 मार्कको लागि, 3टा प्रश्न 5 अङ्कको दरले अनि 2टा प्रश्न चाहिँ 10 अङ्कको दरले सोध्छ। अनि त्यसपछि हजुरहरूको यो भित्र चाहिँ व्यवस्थापन रहेको छ। अनि त्यसै गरी एकाउन्टिङ रहेको छ, लेखा। अनि त्यसै गरी फेरि खण्ड सीमा चाहिँ 30 अङ्कको लागि सोध्नेछ। अनि गणितबाट चाहिँ 20 अङ्कको सोध्छ। अनि गणितभित्र हेर्न सक्नुहुन्छ unitary method, fraction and decimal, percentage, ratio and proportion, profit and loss सबै रहेको छ। एकपल्ट हजुरहरू हेर्नु होला। अनि यहाँ सूचना प्रविधिबाट 10 मार्कको लागि सोध्छ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ त्योभित्र कुन कुन रहेछ। अनि हजुरहरू यो जुन फर्स्ट पेपरको हेर्नुभयो यो तिनटै ब्याङ्कको लागि हुनेछ। अनि सेकेन्ड पेपरको चाहिँ हरेक ब्याङ्कको बेग्ला बेग्लै भिन्नै रहेछ, म त्यो पनि हजुरहरूलाई देखाउनेछु। अनि हजुरहरू पहिले यहाँ हेर्नुहोला सेकेन्ड पेपरको, यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको हो। अनि यहाँ खण्ड क भन्नाले या ए भन्नुहुन्छ, त्योबाट 50 अङ्कको लागि सोध्छ। अनि 6वटा प्रश्न चाहिँ 5 अङ्कको दरले अनि 2टा प्रश्न चाहिँ 10 अङ्कको दरले। अनि हजुरहरू हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ key banking term and basic knowledge छ। अनि त्यसै गरी 2 नम्बरमा चाहिँ डेली क्यास ह्यान्डलिङ छ, यही भित्रबाट हजुरहरूलाई क्वेसन हुन्छ। अनि त्यसै गरी कार्यालयगत भूमिका र कर्तव्यहरू, अनि यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको हो, हजुरहरू यहाँ माथि हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ रहेछ सुन चाँदी कर्जा कारोबार पनि एउटा टपिक रहेको छ। त्यसपछि खण्ड बी भनेको 50 अङ्कको लागि फेरि यहाँबाट सोध्छ, 6वटा प्रश्न चाहिँ 5 अङ्कको दरले अनि 2टा प्रश्न 10 अङ्कको दरले हुन्छ। अनि यो भित्र हजुरहरू हेर्न सक्नुहुन्छ अर्गनाइजेसनल म्यानेजमेन्ट एन्ड बिहेभियर, अनि त्यसै गरी एकाउन्ट एन्ड भल्ट म्यानेजमेन्ट, अनि त्यसपछि यहाँ डिजिटल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम अनि ब्याङ्क रिलेटेड लज। यो चाहिँ सेकेन्ड पेपर थियो राष्ट्रिय वाणिज्य ब्याङ्कको। अब चाहिँ हामी अर्को ब्याङ्कको सेकेन्ड पेपरको सिलेबस हेरौँ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ माथि नेपाल ब्याङ्क लिमिटेडको चाहिँ सेकेन्ड पेपरको यो सिलेबस हो। यहाँ पनि खण्ड एबाट चाहिँ 50 मार्कको सोध्छ, त्योभित्र चाहिँ अर्थशास्त्र रहेको छ। अनि अर्थशास्त्रभित्र कुन कुन टपिक छ त्यो हजुरहरू एकपल्ट हेर्नुहोला। अनि त्यसपछि ब्याङ्किङ सेवा र बजारीकरण, त्यो पनि यहीँभित्र पर्छ।
अनि त्यसै गरी 3 नम्बरमा चाहिँ मानव स्रोत व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट रहेको छ। अनि यो तिनवटा टपिकबाट 50 मार्क अनि बाँकी रहेको यो खण्ड बीबाट 50 मार्क सोध्छ। अनि यो खण्ड बीभित्र चाहिँ आन्तरिक नियन्त्रण, इन्टर्नल कन्ट्रोल, अनि त्यसै गरी कार्यालय सञ्चालन र व्यवस्थापन, अफिस अपरेसन एन्ड म्यानेजमेन्ट, अनि त्यसै गरी यहाँ नेपाल ब्याङ्क लिमिटेडसँग सम्बन्धितको बारेमा क्वेसन सोध्छ। अनि यो टपिकभित्र के के रहेको छ एकपल्ट हजुरहरू आफै हेर्नुहोला। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि हजुरहरूले सेकेन्ड पेपरको सिलेबस हेरिसक्नुभयो, नेपाल ब्याङ्क लिमिटेडको पनि हेरिसक्नुभयो। अब चाहिँ कृषि विकास ब्याङ्कको रहेको छ, त्यो हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, माथि दिएको छ। अनि यसको पनि सेकेन्ड पेपरको खण्ड एबाट चाहिँ हजुरहरूलाई 50 अङ्कको लागि सोध्नेछ। अनि त्यो भित्र चाहिँ वाणिज्य ब्याङ्क व्यवस्थापन, अनि त्यो भित्रको कुन कुन टपिक रहेछ एकपल्ट हजुरहरू आफै हेर्नुहोला। अनि त्यसपछि आधुनिक ब्याङ्किङ सेवाहरू, त्यसपछि ब्याङ्किङ उपकरणहरू, यहाँ हरेक टपिकभित्र कुन कुन टपिक रहेछ त्यो हजुरहरू एकपल्ट आफैले अनि पढ्नुहोला। अनि बुकहरू पनि मार्केटमा पाइन्छ, त्यहाँबाट पनि किन्नुहोला। अनि सबभन्दा पहिले हजुरहरू प्री क्वालिफाइङ टेस्टमा फोकस गर्नुहोला, किनभने त्यो पास हुनुहुन्छ अनि मात्र यो इक्जाम दिन पाउनुहुन्छ। त्यसै गरी यहाँ अर्थशास्त्रबाट नि सोध्छ। त्यसै गरी 5मा कार्यालय व्यवस्थापन, अनि 6मा चाहिँ कृषि विकास लिमिटेडको संक्षिप्त परिचय यहाँबाट पनि सोध्छ। अनि यही हजुरहरूको सकिन्छ सिलेबस फोर्थ लेभलको। अनि यो भिडियो हजुरहरू आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, जुन चाहिँ ब्याङ्कको प्रिपरेसन गरिरहेछ उनीहरूलाई पनि सेयर गरिदिनु होला। अनि कहाँबाट कति मार्कको सोध्छ त्यो उनीहरूसम्म नि पुग्छ। अनि हजुरहरू यस्तै अपडेट भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, म हरेक अपडेट दिनेछु हजुरहरूलाई। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई।